दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले विशेष गरेर धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ को भिजनमा जुन चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको शीर्षे निर चाहिँ एउटा बेसार फ्याक्ट्रीको समुद्घाटन भइसकेको यहाँहरूले जानकारी पाइसक्नु भएको छ र सोही बेसार फ्याक्ट्रीका हाम्रा सञ्चालक समितिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
वास्तवमा हजुरहरूले जुन एउटा विष्णु पादुका गाउँ विकास समिति र त्यहाँ रहेका आसपास ब्रा क्षेत्र र आहालेका किसानहरूलाई मध्यनजर गरेर हजुरहरूले बेसार फ्याक्ट्री स्थापना गर्नुभएको छ र बेसार फ्याक्ट्री स्थापना भइसके पछाडि अहिले बेसारहरू निर्यात हुने कामहरू पनि भइरहेको छ र यसै सन्दर्भमा हजुरले केही कुराहरू राखिदिनु हुनेछ भन्ने पूर्ण विश्वास राखेका छौँ हजुरमाझ।
हजुर। हजुर।
र अहिले के कसरी कामहरू चलिरहेको छ हजुरको?
हजुर। अहिले हाम्रो उद्घाटन अस्ति 27 गते भएदेखि अब लगातार अहिले हामीले जो प्याकेजिङ गरेको सामानहरू धरानभित्रका हाम्रो स्थानीयहरूले यहाँबाट लैरहेको छ र अहिले चाहिँ हामीले चाहिँ बेसार चाहिँ उद्योगबाट चाहिँ निकालेर दुईवटा आउटलेट छ, एउटा भन्ज्याङमा राखेको छौँ, एउटा धरान 19 ग्रिन टीको अगाडि एउटा माया धराने बेसार कोसेली घर भनेर चाहिँ हामीले राखेर चाहिँ यहाँबाट चाहिँ हामीले जति पनि ग्राहकहरू आउनुहुन्छ यहाँबाट चाहिँ हामीले चाहिँ पास गरेका छौँ।
हजुर हजुर। अहिले पछिल्लो समय हेर्दाखेरि जुन ढङ्गले एउटा चाहिँ समुद्घाटन भइसके पछाडि बेसार धेरैभन्दा धेरै मात्रामा बजारमा गइरहेको अवस्था छ र यसरी गइरहँदाखेरि हजुरहरूले जुन कच्चा पदार्थहरू कसरी हजुरहरूले चाहिँ गाउँघरबाट कलेक्सन गरिरहनु भएको छ?
हजुर। हो। अहिले यस्तो छ, धरान 20, धरान उपमहानगरपालिका वडा नम्बर 20 को वडा 20 भनेको चाहिँ पहिला हल्दी, अदुवा, अङ्ग्रिसो होइन, त्यहाँ हल्दीको ठुलो एउटा उहाँहरूले कृषकहरूले चाहिँ रोप्छ।
हजुर
त्यो रोपेर उनीहरूले चाहिँ फेरि सुकाएर के गरेर चाहिँ उनीहरू बजार ल्याउँथे होइन, ल्याउनलाई ट्रान्सपोर्टको समस्या होइन, बाटोको समस्या। त त्यसलाई कृषकलाई लक्षित गरेर धरान 20 लक्षित गरेर चाहिँ हाम्रो धरान उपमहानगरपालिकाले चाहिँ त्यहाँनिर एउटा सेट एउटा स्थापना गर्यो, निर्माण गर्यो।
हजुर हजुर।
त्यो अनि मेसिनहरू लायो होइन। लगाइसकेपछि हामीलाई चाहिँ त्यो चलाउनु चाहिँ एउटा समिति चाहियो, एउटा टिम चाहियो।
ओहो।
अनि हामीलाई चाहिँ एउटा नगरपालिका चाहिँ टिम, काम गर्ने टिम बनाइदिएको हो।
हजुर
र अहिले चाहिँ अब कृषकहरूले चाहिँ बजार खोजी नपर्ने, आफ्नै गाउँमा आफूले उब्जाएको आफ्नै ठाउँमा उद्योग खोल्दा त ठुलो खुसीको कुरा र इन्कम पनि आय स्रोतको पनि एउटा सजिलो भयो होइन।
हजुर हजुर हजुर। ओहो। हजुर
अहिले चाहिँ त्यहाँको अब कृषकहरूबाट चाहिँ हामीले चाहिँ सुकेको बेसार ल्याएर चाहिँ ती पिस्छौँ र त्यहीँनिर प्याकेज गरेर चाहिँ हामीले चाहिँ प्रत्येक नेपालीहरूको, प्रत्येक नेपाली आम हाम्रो पब्लिकको चाहिँ किचनमा पुर्याइरहेको छौँ अहिले।
हजुर हजुर।
हजुर।
अहिले पुऱ्याइरहनु भएको छ र कतिपय चाहिँ कृषकहरूले उपभोग पनि गरिसक्नु भएको अवस्था छ होइन।
हजुर। हजुर।
तपाईँ आफै संयोजक हुनुभएको कारणले पनि यो एउटा हजुरहरूको महत्त्वपूर्ण एउटा चाहिँ योजना हो र कृषकहरूले कस्तो खालको पृष्ठपोषणहरू हजुरहरूलाई दिइरहनु भएको छ?
हो। हो। अब फर्स्ट टाइम अब यो हाम्रो चाहिँ फर्स्ट लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योगको एउटा फर्स्ट एक्सर्साइज हो होइन। स्थानीय सरकारको मातहत, उस स्थानीय सरकारको सुपरभिजन, उहाँको प्रबन्धनमा रहेर चाहिँ काम गरेको हो। कृषकहरूले हिजो पनि अब त्यही बेसार बोकेर आएर ती हामी वेट गर्छौँ, जोख्छौँ, त्यहीँबाट फेरि हामी त्यहाँ स्टोरमा स्टोरेज गरेर चाहिँ त्यहाँबाट फेरि हामीले चाहिँ पिँधेर चाहिँ प्याकेजिङ त्यही गर्छौँ। कृषकहरू धेरै खुसी। अब फेरि सञ्चालन गर्नेमा फेरि यहीँको कृषकहरू नै हुन्छ, स्थानीयहरू नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
खास गरेर उहाँहरूकै उत्पादन, उहाँहरूकै मेहनत होइन, उहाँहरूकै इम्प्लोइमेन्ट, त्यो खासमा आफ्नै लोकल प्रोडक्सनलाई चाहिँ हामीले चाहिँ ग्राह्यता दिनुबाट हामी केही तलको साथीहरू चाहिँ बजारमा सहकार्य गरिदिने, उहाँहरूलाई साथ सपोर्ट मात्रै हो त्यो छ।
भनेपछि हजुरले भन्नुभयो जस्तै समितिमा यहाँ बजारका केही तपाईँहरू रहनुभएको छ।
हजुर। केही मात्रामा ज्यादातर माथि किसानहरू हुनुहुन्छ सबै।
विशेष गरेर किसानहरूले अब प्रडक्सन आफैले गरे तापनि तपाईँहरूले अहिले साथ सहयोग गर्दै प्रडक्सन संयुक्त रूपमा गरिरहनु भएको छ।
हो।
उहाँहरू चाहिँ बजार पहुँचमा अलिकति केन्द्रित हुन समय लाग्ने अथवा चिनजान हुनको लागि पनि निकै समय लाग्ने भएको कारणले हजुरहरूले अहिले सहयोग गरिरहनु भएको हो।
अब हो हजुर, पहुँचभन्दा पनि आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त। अब कोही व्यापार बिजनेसमा कडा हुन्छ, कोही खेती उपजाउमा कडा हुन्छ होइन, कोही ड्राइभिङमा, कोही मेडिकलमा, आफ्नो आफ्नो कला हुन्छ नि त। तर सबैको कलाहरूलाई संयोजन गरेर चाहिँ टिम बन्छ नि त।
ओहो।
त्यो टिममा चाहिँ हामी गएर चाहिँ काम गरिरहेको छौँ अहिले।
अहिले काम धमाधम भइरहेको छ।
हो,
आजसम्म के कति चाहिँ टेन्टेटिभ हिसाबमा बिक्री भइसक्यो?
ट्याटो हिसाबमा चाहिँ अब 1000-1200 किलो चाहिँ अब पार्सलको हङकङ, युके, सिङ्गापुर होइन, साथीहरूले पार्सल गरेर पनि पठाइसके।
हजुर।
काठमाडौँतिर, यता झापातिर होइन, सबै ठाउँतिर लानु थालिसके।
हजुर।
किनभने यसमा एकदम शुद्ध हो नि त।
हजुर।
शुद्धतामा चाहिँ हामी एकदम तपाईँहरू विश्वस्त हुनुहोस्, त्यो भन्न चाहन्छु।
ए एकदमै शुद्ध ब्रान्डेड जुन चाहिँ बेसार धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा स्थापना भएको छ।
अँ हो हो
यसले सबैजनालाई एउटा स्वस्थ रहनको लागि पनि मद्दत पुर्याउँछ होइन।
हो
सबैको किचनमा एउटा ताजा अर्ग्यानिक बेसार पुग्ने भयो।
अँ हो। अब यसलाई के भन्नुपर्छ भने अब यो त बेसार भन्दा त मेडिसिन जस्तो पनि हो एउटा होइन।
हजुर।
आयुर्वेदको तोड पनि अब लिन्छ त हल्दीलाई त। त्यो भएर जस्तो सुठो लिएर आयो, त्यहीँनिर अब सरसफाइ गऱ्यो, धोइ पखाली गरेर मजाले सुकायो घर र त्यहीँनिर त्यसलाई चाहिँ बेसिनमा हालेर पिस्यो, ठ्याक्कै साइड गऱ्यो, सेलायो, त्यो प्याकेजिङ त्यही हो क्या। कोही पनि त्यस्तो अब विशुद्ध केही सामान मिसायो भने चाहिँ छैन, एकदम शुद्ध बेसार हो होइन।
हजुर।
त्यसलाई एउटा मेडिसिनको रूपमा काम गर्छ, गरिरहेको छ।
हजुर। भनेपछि हजुरहरूको अहिले जुन फ्याक्ट्री चलिरहेको छ त्यहाँ चाहिँ टाइम ड्युरेसन कस्तो छ त्यहाँ काम गर्ने बिहानदेखि बेलुकासम्म?
अँ त्यहाँ अहिले हाम्रो झगेन्द्र भाइ, त्यहीँको लोकल भाइ, भन्ज्याङको लोकल भाइले चाहिँ त्यहाँनिर ओभरअल हेरिराख्नु भएको छ।
हजुर।
सामान झार्नेदेखि लिएर त्यहाँ काम लाउने त्यहीँको स्थानीयहरू दुई चारजनालाई अब त्यहाँ साथ सहयोग मागेर चाहिँ पिसाउने काम गरिराख्नु भएको छ। र साथीहरू उद्योगमा चाहिँ हाम्रो त्यहाँ सेलिङ हुँदैन, त्यहाँ त उत्पादन भएर आउटपुट हुन्छ। र मैले भन्छ सबै हामीले चाहिँ लिएर फेरि धरान यहाँबाट चाहिँ मेन गोदामबाट नै सब जति पनि लाने साथीहरू जो पनि हुन्छ, खुद्रा लाने होइन, डिलर गरेर जानेहरू यहीँबाट हामीले चाहिँ दिइरहेछौँ।
हजुर। हजुर। हो हजुर। ए अहिले हजुरहरूले तत्कालै चाहिँ
यसको कति बिक्री भयो, के बिक्री हुँदैछ भन्ने कुरा हामीले एउटा रसिद बनाएको छौँ पान कार्डमा होइन।
ओहो हो।
पान कार्डमा चाहिँ हामीले त्यो गरेका छौँ र अहिले चाहिँ कम्प्युटरमा सिस्टममा पुरै लगाएर चाहिँ हामीले चाहिँ बिक्री सेल होइन त्यो सबै गरेका छौँ।
ए भनेपछि अघि मात्र बिहान मसँग एकजना कृषक सम्पर्कमा आउनुभएको थियो।
एकदम लिगलाइज हो।
उहाँ चाहिँ विशेष गरेर विष्णु पादुका गाउँ विकास समिति सादीको वार्ड नम्बर 8 को, र उहाँले पनि सोध्नु भएको थियो के कसी त्यहीँ ल्याउनु पर्ला सामानहरू भन्दै हुन्थ्यो।
अँ अँ
मैले पनि त्यहाँ पुरा जतिखेर पनि लिनुहुन्छ उहाँहरू अप टु डेट हो, ल्याउँदा हुन्छ भन्ने खालको कुरो मैले गरिदिएको थिएँ।
हो अँ
र यो उहाँहरूको भनाइले पनि त्यहाँ जुन कम्पनी अहिले हजुरहरूले स्थापना गर्नुभयो नगरपालिकाको चाहिँ मातहतमा, त्यसले एउटा चाहिँ धरान बिचमा मात्र नभएर साँगुरीगढी गाउँपालिका विराट क्षेत्र आसपासमा एउटा सकारात्मक चाहिँ सन्देश गएको पनि अनुभूति मैले गरेँ।
अँ मातहतमा। अँ
र अब अन्तमा हजुरलाई के भन्न चाहेँ भने हजुरहरू कार्य समितिभित्र जुन सञ्चालन समितिभित्र कतिजना रहनुभएको छ?
हजुर। अहिले धरान नगरपालिकाले हामीलाई चाहिँ काम गर्नु भनेर चाहिँ एउटा काम टिम काम गरेर चाहिँ यसलाई सञ्चालन ल्याउनु भनेर 11जनाले चाहिँ 11जनामा दुई तिनजना यता आउँछ, बाँकी सब माथि धरान विशेष साथीहरू हुनुहुन्छ होइन, उतै साथीहरू हुनुहुन्छ।
11जना। हजुर। हजुर।
त्यही अब कुनै पनि अब कामहरू गर्नलाई त एउटा टिम चाहियो नि त।
अह ओहो।
11जना टिम बनाइदिएको छ नगरपालिकाले, त्यहीले चाहिँ हामीले आफै काम गरिरहेछौँ।
हजुर।
अहिले कोही कर्मचारी कोही हामीले लिएको छैनौँ होइन, हाम्रै त्योबाट त्यो सञ्चालनबाटै गर्ने मान्छेले सबै काम गरिरहेको छौँ। अब केही समयपछि अगाडि के हुन्छ भन्ने कुरा अब प्लानिङ गरिरहेछौँ हामीले।
ओहो। अहिले स्टार्टिङ फेजमा अब कर्मचारीहरू राख्दा पनि तपाईँको कर्मचारीहरू राख्दा पनि अलिकति कम्पनीलाई भार पर्ने र हजुरहरूले अहिले आफै श्रम गरेर गरिरहनु भएको छ।
आफैले खटेर आफै श्रम गरेर अब उसलाई पे दिनु पऱ्यो, पुग्नु पऱ्यो होइन, स्यालेरी दिनु पऱ्यो, अहिले आफै नै खटिरहेको छौँ।
र निकट भविष्यमा अब कम्पनीलाई आवश्यकता परे अनुसार चाहिँ
हो अँ पछि आवश्यकता परेपछि त मान्छे समयअनुसार हामीले परिमार्जन गर्दै जानुपर्छ होइन। त्यो पछि चाहिँ अब पाउँछ, अब समय परिमार्जन गर्दै जाने हो होइन।
हजुर।
पछि स्टाफ चाहिएला, काम गर्ने अब कामदारहरू चाहिएला, त्यसको लागि भर्खरै अब यो त एउटा भर्खरै मुना पलाउँदै गरेको त हो होइन।
ओहो ओहो।
थुप्रै छ यसको लामो प्रोसेस छ। अब मुना पलाएको छ, अब मुनालाई यो कसरी बचाउने भन्ने कुरा ठुलो चुनौती छ।
ए हजुर, चुनौतीको बावजुद पनि यहाँले निरन्तर काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
जुन यहाँले बेसार फ्याक्ट्री मूलभूत रूपमा जुन ठाउँमा आवश्यक परेको थियो त्यही ठाउँमा पोकेट एरियामा स्थापना गर्नुभयो।
त्यो मेन मूल कारण के छ भने अब पहिला चाहिँ कृषकहरूले उत्पादन गर्थ्यो, बजार ल्याएर दलाली गरेर बेच्थ्यो, यता यता गर्थ्यो, त्यहाँदेखि अब अरू देश जान्थ्यो, अर्को देशमा गएपछि त्यहाँनिर के के कसो गरेर फेरि हामी प्याक गरेर फेरि हामीलाई पठाउँथ्यो। तर अहिले चाहिँ त्यो छ कि आफूले उत्पादन गरेको आफूले बनाएर आफूले नै प्रयोग गर्ने, शुद्ध प्रयोग गर्ने, अनि आफू त्यो उब्रेकोलाई चाहिँ फेरि बाहिर निर्यात गरेर चाहिँ आर्थिकमा चाहिँ फेरि सपोर्ट समाज राष्ट्रलाई फेरि के हुन्छ, आर्थिकमा टेवा पुग्छ।
ओहो, हजुर
ठुलो यसको चाहिँ अब महत्त्व छ, त्यो बुझ्नु पऱ्यो हामीले।
हजुर। अहिले विशेष गरेर धरानमा मात्र नभएर विश्वभरि नै यो ब्रान्डको एउटा चाहिँ विज्ञापन आफूले गर्नु नपरे पनि विभिन्न कलाकारहरूले पनि गरिदिइरहनु भएको अवस्था छ होइन।
थुप्रो डिमान्ड आइरहेको छ अहिले। हो हो हजुर
एउटा हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू आफै ब्रान्ड हुनुभएको कारणले, उहाँ एउटा चाहिँ सच्चा इमान्दारी हुनुभएको कारणले उहाँको चाहिँ भिजनमा हजुरहरू पनि जोडिनु भयो र हजुरहरूले पनि श्रम गरेर चाहिँ काम गरिरहनु भएको विश्वबाट देखिरहनु भएको छ।
हजुर हजुर
त्यस कारणले पनि अहिले बेसार फ्याक्ट्रीको निकै उचाइ पुगेको छ।
हो
जति अरूहरूले सोचेका थिए यी बेसार फ्याक्ट्री के होला भन्ने खालको एउटा चाहिँ डाउट फिल पनि भइरहेको अवस्थामा अहिले निकै उचाइ पुगिसकेपछि हजुरहरूलाई पक्कै पनि आगामी दिनहरूमा काम गर्नको लागि जोस हौसला धेरै नै प्रमोट भएको पनि मैले महसुस गरेको छु।
हजुर हजुर हो हो
र यहाँले एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो कार्यव्यस्तताको बावजुद यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हुन्छ, thank you so much. तपाईँले पनि भइसक्यो। हजुरले पनि अब धारापानी अनलाइन मिडियाले पनि हाम्रो यो अब समाज राष्ट्रको लागि होइन, कृषकको लागि, सबैलाई देशलाई नै केही होस् भनेर हामी लागि परेका छौँ होइन। सम्पूर्ण मेयरहरूको साम्पाङ लगायत सम्पूर्ण टिम लागिरहेछौँ। हाम्रो कामको पारदर्शिता, हाम्रो मेहनत होइन, परिश्रमलाई मूल्याङ्कन गरिराख्नु भएको छ संसारभरि। त्यो मूल्याङ्कन गरेको तपाईँले कहिले खेर जाने छैन, दिने छैनौँ। तपाईँको साथ सपोर्ट यसरी रहोस् होइन। र सम्पूर्ण इन्टायर टिम लगायत जति पनि हामीलाई सपोर्ट गर्नुभएको साथी सङ्गी हुनुहुन्छ, धारापानी अनलाइन मिडियालाई पनि हार्दिक सलाम व्यक्त गर्न चाहन्छु सर।
ल, यहाँले संवाद र समयको लागि महत्त्वपूर्ण आफ्नो चाहिँ विचार पनि व्यक्त गरिदिनु भयो, धन्यवाद दिँदै यहाँहरूमाझ बिदा चाहन्छु।
हजुर।
हवस् त।